पत्रकार बन्धुहरूलाई
अगाडि आउनु, माइकमै आउनु न, टक्कै माइक।
पत्रकार बन्धुहरूलाई नमस्कार। म सबभन्दा पहिला आफ्नो परिचय दिन चाहन्छु। म पेसाले इन्जिनियर हो। मेरो नाम आलोक कुमार यादव, घर सप्तरी जिल्लाको बोधे बर्साइन नापा, हाल वाडा नम्बर 5 र साबिक बोधे बर्साइन गाविस मेरो जन्मभूमि हो। र आज हामी बोधे बर्साइनको बेथती विरुद्ध एउटा सङ्घर्ष समिति हामीले मिति 2075 साल 6 महिना 8 गते जो 22 कट्ठा जग्गा छ बोधे बर्साइन गाविस, जो अहिले सुखभोग गरिरहेछौँ, त्यो कसैको नाममा छ र हालसम्म नामसारी गरेको छैन र त्यो बापत पैसा लिएको छ र त्यसको इतिहास यहाँहरूको हात हातमा अपिल भनेर हामीले जुन कि जनमानसमा बोधे बर्साइन नगरपालिकाको वाडा वाडामा व्यक्ति व्यक्तिको हातमा कुनै बेला हामीले लगेको थियौँ। र यो जग्गाको पृष्ठभूमि यस्तो छ। बोधे बर्साइन वडा नम्बर 1 र 7 साबिक अहिले वडा नम्बर 5 नगरपालिकाको वडा नम्बर 5 जुन 2 कट्ठा 10 धुरमा बोधे बर्साइन वडा नम्बर 5 को कार्यालय छ र त्यसको पछाडि 5 कट्ठाको पोखरी छ, पञ्चायत पोखरी भनेर हामीले चिन्ने गरेका छौँ, जो कि 25-30 वर्षदेखि ठेक्कापट्टा हुँदै आइरहेको थियो। र त्यसको साइडमा एउटा नेपाल टेलिकमको टावर छ, जो कि 4 चोटि गाविस हुँदाखेरि बोधे बर्साइन गाविसको नामबाट सम्झौता भएको छ र अहिले आएर त्यहाँको मेयर आतेश कुमार सिंहको आमाको नामबाट सम्झौता गरिएको छ। त्यसको रिपोर्ट पनि हामीसँग छ, हामीसँग प्रमाण छ, तपाईँहरूलाई हामी उपलब्ध गराउनेछौँ। र त्यसको पछाडि एउटा गोरु हाट बजारको लागि सेड बनाइएको छ र पशु सेवाको कार्यालय बनाएको छ। र पशु सेवाको कार्यालय बनाउँदाखेरि जुन अनिरुद्ध प्रसाद सिंह यादवको नाममा जुन स्वर्गीय शत्रुघ्न प्रसाद सिंह यादव मेयर आतेश कुमार सिंहको हजुरबुवा, जो कि 2026 साल ताका नै त्यति बेलाको 3 गुणा पैसा लिएर एउटा कागज बनाएको छ, बोन्ड बनाएको छ कि मैले यो 2 कट्ठा 10 धुर चाहिँ दान गरेँ गाविसको नाममा र यो पछाडिको जुन 1 बिघा छ त्यो 3 बापतमा त्यति बेलाको दामको 3 गुणा 4 लाख रुपियाँ लिएर कागज गरिदिएको छ। र त्यति बेला उनीहरूले ट्र्याक्टर निकाल्ने बहानामा नामसारी गरेको थिएन र अहिले पनि त्यहाँदेखि हालसम्म पनि हामीले सुखभोग गर्दै आएको थियो। र हाल आएर त्यही फ्यामिलीको दर किनार तपाईँको पटक पटक गाविसको प्रधान पञ्च त्यही फ्यामिलीको हुँदै आएको छ। वीरजेन्द्र बाबुदेखि लिएर अनिरुद्ध प्रसाद सिंह र हाल उसकै छोरा अनिरुद्ध प्रसाद सिंहको छोरा मेयर आतेश कुमार सिंह, जो हालको हाम्रो बोधे बर्साइन नगरपालिकाको मेयर हो, र उहाँले मेयरले आफ्नो दम्ब देखाएर अहिले त्यो जुन पोखरी छ त्यो पोखरी ठेक्कापट्टा गरेको अवस्था छैन। र त्यसका लागि हामीले 75 साल 6 महिना 28 गते केही युवाहरू, जसमा हामी 4-5 जना इन्जिनियर छौँ, एकजना डाक्टर छ र 2 जना स्थानीय छ, मिलेर हामीले आफ्नो सोसाइटीको लागि के गर्नुपर्छ, हाम्रो नितान्त व्यक्तिगत रिलेसन केही पनि छैन, मेयरहरूसँग रिसिभी केही पनि छैन। तर यो 22 कट्ठा जग्गा जुन तपाईँहरूले केही दिन अगाडि सुन्नुभयो होला कि मेयर आतेश कुमार सिंहद्वारा 10 कट्ठा जग्गा बोधे बर्साइन नगरपालिकामा दान गरियो, जुन कि 5 करोड बराबरको जग्गा। हामीलाई निकै हर्ष लागेको थियो कि होइन हजुरबुवाले दान गरेको थियो, अब नाति पनि दानी भएछ, निकै खुसीको कुरा थियो। तर यो दानको पछाडि अर्कै षड्यन्त्र रहेछ। त्यो 10 कट्ठा जग्गाको आडमा 22 कट्ठा जग्गा हडपिने निजीकरणको षड्यन्त्र रहेछ। हामीले बिस्तारै बुझ्दै जाँदाखेरि जब पोखरीको टेन्डर भइएन, उहाँले यो मेरो जग्गा हो भन्यो, तब हामीले थाहा पायो कि यो निजीकरणको प्रयास हुँदैछ। जब सानो एउटा टावर थियो नेपाल टेलिकमको र अर्को टावर बनायो, त्यति बेला नेपाल टेलिकमले सितैमा पाएको पैसा नतिरिकन सितैमा पाएको ठाउँलाई मेयर आतेश कुमार सिंहले 3500 रुपियाँ उसको मदरको नामबाट अहिले गइरहेछ, आमाको नामबाट। त्यहाँबाट थाहा भयो कि यिनीहरूले अब नियत घोटिसके, अब यिनीहरूले निजीकरणको प्रयास गर्दैछ। र हामीले त्यही तहत नगरपालिकाको आयव्यय सम्बन्धी 22 कट्ठाको जग्गा सम्बन्धी एउटा जानकारी पनि गरायो र यसलाई चाहिँ अब पहल गर्नुपर्छ भने युवाहरू तम्कस पनि भयो र लाग्यो पनि। र त्यही मिटिङमा 6 महिना 28 गतेको मिटिङमा हामीले इन्जिनियर धनकिशोर शाह र मेरो संयुक्त निवेदनमा आर्थिक वर्ष 74-75 को आयव्यय मागेको थियो, जुन हालसम्म पनि हामीसँग नआएको अवस्था छ। र सार्वजनिक जग्गा हामीले यो सार्वजनिक जग्गाको लागि अब पहल कसरी गर्ने, 7 जना 8 जना मिलेर त हुँदैन। त्यसका लागि हामीले यो अपिल ठाउँ ठाउँमा बाँडेर तपाईँहरूको हात हातमा सूचना छ, सूचना सम्प्रेषण गरेर चन्द्र नमुना मावि जो कि स्वर्गीय शत्रुघ्न धराने दाता हो, उहाँकै स्कुलको प्राङ्गणमा हामीले एउटा कार्यक्रम राख्यौँ, जस कार्यक्रममा भूपू सभासद माननीय सुरेन्द्र प्रसाद यादवजीको पनि उपस्थिति थियो, लगायत समाजका अगुवाहरू सयौँ सैकडौँको उपस्थिति थियो। र उहाँहरूले एउटा माइन्ड गर्नुभयो कि होइन, मेयरलाई दाता परिवारलाई हामीले बुझाउनुपर्छ यो कुरा कि हामीले त्यति बेलाको 4 गुणा पैसा तिर्या हो र अहिलेसम्म हामी विभिन्न आवाहरू हेर्नु हो भने नि त्यो पोखरीको टेन्डरको पैसाहरू सबै हामीले उठाइरहेको थियो, गाविसले उठाइरहेको थियो। र आज आएर मेरो भन्नु भनेको कतै न कतै गल्ती छ, मेयर आतेश सिंहले यो पावरको आडमा त्यसरी गर्न पाइँदैन भनेर विरोध आएको थियो र त्यो न्युजहरू गोर्खापत्रमा पनि त्यति बेला आएको थियो र हामीलाई ऊर्जा पनि भएको थियो त्यति बेला। यो घटना परिघटनाहरू हुँदै थियो। हामीले जनमानसमा काठमाडौँमा कार्यक्षेत्र भए पनि गाउँ गएको बेला जनमानसमा यो विचारहरू फैलाइँदै गयो कि होइन, यो हाम्रो सम्पत्ति हो, मेयर आतेशले वैमनस्यता देखाएर निजीकरण प्रयास गर्नु हुँदैन, यो त जनताको सम्पत्ति हो। र हामीले 2075 5/29 गते जुन साबिक वोदेवर्साइन गाविस र हाल वार्ड नम्बर 5 मा मैले एउटा निवेदन दर्ता गरेँ आफ्नै नामबाट। त्यति बेला हाम्रो सङ्घर्ष समिति बनेको पनि थिएन, दर्ता नम्बर 122। र मैले सम्पत्तिको विवरण माग्दाखेरि हालसम्म पनि सम्पत्तिको विवरण नआएको अवस्था छ, उहाँहरूले कुरले नसुनिदिने। त्यसरी नै हामीले अख्तियारमा पनि हाल्यौँ। अख्तियारमा 2075 साल 5 महिना 8 गते दर्ता नम्बर 3050 अख्तियारमा दर्ता गर्यो। अख्तियारमा जाँदाखेरि यो जग्गा सम्बन्धी पर्यो र जग्गा सम्बन्धी ऐनले गर्दाखेरि अख्तियार कतै न कतै बाध्य छ, अख्तियारको दायरा पुग्दैन। तपाईँहरू यसो गर्नुहोस्, पोखरी जुन टेन्डर लगाएको छैन त्यो टेन्डरलाई ल्याएर हाल्नुहोस् अख्तियारमा भन्नुभयो उहाँले। र हामीले सल्लाह गर्यो र त्यही अनुसार हाम्रो लेटर तयार छ। मैले चाहिँ व्यक्तिगत रूपमा सङ्घर्ष समितिको रूपमा किन दुःख देऊ, जनताको सम्पत्ति बुझ्नुपर्छ भनेर अहिलेसम्म त्यस्तो मनस्थितिमा थियौँ। तर मेयर आतेश सिंहले अब आक्सु आक्सु भएपछि जवाब माग्न थालेपछि जनताले एउटा अर्कै अनुभूति हुँदो रहेछ कि त्यो अनुभूतिको भावना प्रकट हाम्रो सङ्घर्ष समितिको इन्जिनियर धनकिशोर शाह, जो कि पुस 14 गते आफ्नो बुबालाई उपचार गराउनलाई विराटनगरबाट एउटा शिविर भएको थियो चन्द्र उमाविमा, त्यहाँ उपचार गराएर घर फर्किरहेको थियो। बुबालाई त्यही छोडेर बुबाले म एउटा काम छ अर्कै काम गरेर आउँछु, उहाँ एक्लै एउटा आफ्नै स्कोर्पियोमा जाँदाखेरि स्कुलबाट 1 किलोमिटर टाढा एउटा हुलाकी राजमार्ग बन्दैछ अहिले, हुलाकी मार्गको कलभटमा मेयर आतेश कुमार सिंहको नगरपालिकामा विभिन्न पदमा कार्यरत 3 जना डम्बर यादव, पङ्कज यादव र सुमन सिंह 3 जना कर्मचारी हो र 2 जना रूपक र कमल किशोर भन्ने गौरी, यी 5 जना मिलेर निर्घात कुटपिटे र अपहरणको प्रयास गरे। जब 14 गते बेलुका म एउटा सङ्घर्ष समितिको संयोजकको नाताले यो थाहा पाएँ, अनि होइन साथीले कसरी यस्तो बेला एक्लै छोड्ने, यो त समाजको लागि हो, हाम्रो एक्लै लागि होइन। अनि हामी अगाडि बढ्यौँ र अर्को सदस्य हाम्रो इन्जिनियर मिस्टर अशोक शाहज्यू, इन्जिनियर मिस्टर अशोक शाह र म सिरी एयरलाइन्सको फ्लाइट राजविराजमा त्यो दिन थिएन, आइतबार, अनि हामी विराटनगर आग्यौँ 9:15 बजेको फ्लाइटमा। तर सिरी एयरलाइन्सको छिटो भनेर हामी फ्लाइटमा जान खोजेको, तर श्री एयरलाइन्सको फ्लाइट डिले भएर 12:30 बज्यो र हामी चाहिँ 1 बजे करिब विराटनगर पुग्यो र गाडी समाएर राजविराज जाँदाखेरि करिब करिब बेलुका भइसकेको थियो र हामी 15 गते केही गर्न सकेनौँ। 16 गते केही पत्रकारहरूलाई हाम्रो अनुरोध गर्यो हामीले कि हामी यस्तो पूर्व सभासद माननीय सुरेन्द्र प्रसाद यादव, त्यहाँका प्रत्याशी कम्युनिस्ट नेता मोहम्मद इस्लाम मिया, दिलीप यादव लगायतका अन्य स्थानीय नेताहरूको बाहुल्य उल्लेखनीय उपस्थिति थियो र त्यसमा पीडक धनकिशोर शाहले पनि आफ्नो विचार राखेका थिए। र त्यही दिन इस्यु अब यस्तो छ, यो हाम्रो पृष्ठभूमि भयो र आज हामी यहाँ आउनुको एउटा रिजन किनभने हामी काम श्रमजीवी इन्जिनियर हौँ, 25-30 हजार रुपियाँ महिनाको कमाउँछौँ र यही भाडा तिर्दा सिधिन्छ हाम्रो इन्जिनियरको अहिले त्यस्तो कहानी छ यहाँ। र हिजो एउटा प्राइम टाइम्स टेलिभिजनमा म संयोजक आलोक कुमार यादवको चरित्र हत्या गर्ने गरी एउटा फुटेज देखायो। त्यो फुटेज के थियो भने जब पत्रकार सम्मेलन पश्चात एउटा प्राइम टाइम्सको स्थानीय पत्रकार दिवाकर साजु, जसलाई म कहिले देखा पनि थिइनँ, चिना पनि थिइनँ, एकजना गाउँले दाई हुनुहुन्छ, फोरमको नेता बालकिशोर, र म दिग्भ्रमित भएको छैन। एउटा पत्रकार बन्धुको नराम्रो फुटेजले मेरो चरित्र हत्या हुँदैन। मलाई त्यो समाजले, यो देशले चिनेको छ, म कस्तो इन्जिनियर हो, म र समाजको कस्तो छोरा हो भन्ने कुरा त्यसमा देखाएको छ कि म चाहिँ मैले टिपेर राखेको छु हजुर, किनभने म त्यो भिडियो देखेको छु र त्यो आफ्नै नराम्रो कुराहरू सुन्दाखेरि नि कस्तो नराम्रो लाग्छ कि जुन कुरा मैले गरेकै छैन त्यो कुरा देखाउँदो रहेछ कि क्लिप्स काटी काटी पुरै नदेखाइकन। मलाई हिडन क्यामेराबाट चरित्र हत्या गरी अहिले म त त्यहाँ बोलेको के रहेछु भने नि असक्षम छु, तपाईँको एक्सपेक्टेसन अनुसार नेक्स्ट टाइम भेट्नु होला। त्यो के रहेछ भने उहाँको जब रिपोर्ट भइसक्यो, रिपोर्ट भइसकेपछि यो समाचार देखाउनलाई हामीलाई के फाइदा छ र, होइन? तपाईँले केही सहयोग गर्नुपर्ने हुन्छ काठमाडौँ आउन जाउनलाई, र हामी काठमाडौँवासी हौँ प्रायः जसो। र मजाले क्लियर गरेँ। बिहान मैले विभिन्न पत्रकार साथीहरूलाई अभिमन्यु पटेलजीलाई फोन गरेँ र ऋषि धमालाको नम्बर मागेँ। ऋषि धमालाले ठिकै छ, तपाईँसँग ज्यादती भएको छ भने हामी खोजबिज गर्छौँ। ढुङ्गानाजीलाई पनि मैले फोन गरेको थिएँ। ढुङ्गानाजीले मलाई 11 बजीतिर आउन आश्वासन दिनुभएको थियो, तर म यता रिपोर्टर्स क्लबमा यो कार्यक्रम भएर अब म यो कार्यक्रम गरेर ठ्याक्कै त्यहाँ जाँदैछु। र तपाईँहरूलाई म यति भन्न खोज्दैछु कि हामीमाथि एकपछि एक अनेक आक्रमण हुँदैछ। इन्जिनियर धनकिशोरमाथि भौतिक आक्रमण, म माथि मेन्टल आक्रमण, यस्ता पत्रकारहरू पनि हुँदो रहेछ हजुर। सक्छौ भने पुरै बाइट्स देखाऊ, म गल्ती छ भने मलाई नङ्ग्याऊ, म जनताको समक्ष नङ्गिन तयार छु यदि मैले तिमीलाई प्रलोभन दिएको छु भने। म त्यति भन्न चाहन्छु। र मेरो अर्को पीडित इन्जिनियर साहब हुनुहुन्छ, उहाँको पनि भनाइ सुन्नुहुन्छ। धन्यवाद।